जोस म्याकडोवेलको एउटा भनाइले यसरी भन्छ, संसारको सबैभन्दा ठुलो सम्पत्ति चाहिँ सुखी परिवार हो। वाह, संसारको सबैभन्दा ठुलो सम्पत्ति, उत्कृष्ट सम्पत्ति परिवार हो, सुखी परिवार हो। हो, धन सम्पत्ति रुपियाँ पैसाले सुविधा त पक्कै पनि दिन्छ। म पनि बुझ्दछु त्यति कुरा त तपाईँले पनि बुझ्न भएको छ। रुपियाँ पैसाले हामीलाई आयस आरामको कुरा, सुविधाको कुरा, हामीलाई चाहनाको कुराहरू किन्नमा मद्दत गर्छ। सुविधा अफकोर्स छ, तर महँगो कुराले, रुपियाँ पैसाले, धन सम्पत्तिले सुखी परिवार चाहिँ किन्न सक्दैन रहेछ, किन्न सक्दै सक्दैन। आफै विचार गर्नुहोस्, तपाईँको बङ्गला जस्तो घर होला, तर त्यो घरभित्र आजसम्म तपाईँले शान्तिको अनुभूति नै गर्नु पाउनु भएको छैन भने एकछिन चाहिँ विचार गर्नुहोस् त, तपाईँले पाउनु भएको सम्पत्ति वास्तवमै के रहेछ त? त्यसरी पनि बुझ्नुहोस्। म पनि त्यसलाई विचार गर्न चाहन्छु, कल्पना गर्न चाहन्छु, किनकि रुपियाँ पैसाले चाहिँ सुखी परिवार बनाउन सक्दैन। तर रुपियाँ पैसाले सुविधा दिन्छ, तर एउटा घर चाहिँ, एउटा परिवार, एउटा श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ त्यतिखेर बलियो हुन्छ जब घरमा प्रेम एकअर्कालाई गरिन्छ, जब प्रेममा रहेर एकअर्कालाई क्षमा गरिन्छ, तब एउटा घर बलियो बन्छ, सुखी बन्छ, आशिषित बन्छ। अनि कसैले यसरी पनि भनेका छन्, मलाई रुपियाँ पैसाभन्दा सुखी परिवार चाहिन्छ। सुखी परिवारमा रुपियाँ पैसा पनि चाहिन्छ, तर उहाँको भनाइलाई एकचोटि विचार गरौँ। रुपियाँ पैसाले वास्तवमै परिवारमा चाहिने शान्ति चाहिँ दिन सक्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। रुपियाँ पैसाभन्दा परिवार नै, सुखी परिवार नै मलाई चाहिन्छ, किनकि परिवार नै हामीले गुमायौँ भने वास्तवमै हामीले कमाएको सबै सम्पत्तिहरू वास्तवमै शून्य नै हुन जान्छ। केले शान्ति दिने, केले हामीलाई आनन्द दिने, कोसँग रमाहट गर्ने? मित्र, एउटा परिवारलाई सुखी बनाउनु छ भने नि एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई क्षमा गरौँ, एकअर्कालाई सम्मान गरौँ। एउटा घरलाई सुखी धनले होइन, सम्पत्तिले होइन, महँगो सामानले होइन, तर प्रेमले मात्रै बनाउन सक्छ। प्रेमले भरिएको हृदयले मात्र बनाउन सक्छ। अनि जहाँ हामीले परमेश्वरलाई हाम्रो घरमा, विशेष घरको केन्द्रमा राख्छौँ, तब त्यो परिवार सधैँ आशिषित र एकतामा सधैँ रहन्छन्। मुख्य कुरा त हामीले परमेश्वरलाई हाम्रो घरको राजा बनाउन आवश्यक छ। यद्यपि हामीले परमेश्वरलाई नै केन्द्रमा राख्न सकेनौँ, घरको राजा बनाउन सकेनौँ भने मित्र, हाम्रो घरमा कहिले पनि शान्ति आउन सक्दैन। हामीले ख्रीष्टको प्रेमलाई त बुझेका छैनौँ भने हामीले कसरी एकले अर्कालाई प्रेम गर्न सक्छौँ? ख्रीष्टले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी धन सम्पत्तिको पछि भन्दा हाम्रो परिवारलाई कसरी खुसी पार्ने, सुखी पार्ने, कसरी घरमा एकअर्कालाई चाहिँ शान्ति छाउने, घरमा एकअर्कालाई प्रेम गर्ने, यो कुरामा हामीले विचार गर्न आवश्यक छ। मिसअन्डरस्ट्यान्डिङ छ होला, एकले अर्कालाई क्षमा गर्नुहोस्, प्रेम गरेर अगाडि बढ्नुहोस्। यो घर बचाउने जिम्मेवारी तपाईँ हाम्रो हो। यो घरलाई कसरी हुन्छ बचाउनुहोस् र आशिषित बनाउनुहोस्। आमेन।